हलो जोत्ने नै काममा छोडिदिएको भए त बेरोजगार हुँदैन थियो, हलै जोत्थ्यो। बेरोजगार त छु भन्दैन नि, कुनै किसानले बेरोजगार छु भनेको छ? छोरो पढाउँछ अनि बेरोजगार, छोरो चाहिँ बेरोजगार हुन्छ। 15-20 वर्ष पढाइ गर्छ अनि के भयो भन्दाखेरि मेरो छोरो त बेरोजगार हो। पढेर के भयो तपाईँको छोरो भन्दाखेरि खोइ एमए पास गरेँ भन्थ्यो, के हो त्यो एमए सेमए भनेको बेरोजगार छ क्या अरे। तपाईँ त बेरोजगार हुनुहुन्न, म त हलो जोतिराखेको छु नि, के को बेरोजगार? बाउ बेरोजगार छैन, आमा बेरोजगार छैन, बाख्रा पालिराखेको छ, गाई पालिराखेको छ, भकारो फेरिराखेको छ, दुध दुहिराखेको छ, खेती लगाइराखेको छ, काम गरिराखेको छ, बेरोजगार छैनन्। तर जब प्राध्यापकका सङ्गतमा पर्यो त्यसपछि हलो जोत्न जाउँ भने एमए पढेरै जाँदा गाउँले पनि जिस्काउने भए। हलै जोत्नु थियो भने तेरा बाउले पढाएको थिएन, किन खर्च गरेको थियो त्यति त्यो भन्ने भयो। मोडर्नाइज एग्रिकल्चर त छैन, उही एग्रिकल्चर उसै गरी हलो जोत्ने, उही ह ह हो हो तारे हो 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 माले हो हो भन्ने हो भने किन पढ्नु पर्यो यत्रो वर्ष किन? अर्को कुरा, जोत्दाखेरि त एक हातले हलो उचाल्ने ओर्ने राख्ने गर्नुपर्छ, त्यो त अभ्यास चाहिन्छ। अनि 25 वर्षको उमेरसम्म 30 वर्षको उमेरसम्म उसले खालि कलम मात्रै बोकेको छ, कलम मात्रै चलाउँछ भने अब हलो कहाँबाट उचाल्ने र राख्ने गर्नुपर्छ। यसरी जोत्नुपर्छ अलिकति निहुरिएर, त्यसको ढाडले कहाँ दिन्छ, भोलिपल्ट थला परिहाल्छ अनि उन बेरोजगार हुन्छ। त्यसकारण हामीले शिक्षालाई अब जीवन उपयोगी शिक्षा, दुई चारवटा पाँच दसवटा जहाज छ, एरोनोटिकल इन्जिनियर चाहिँ थुप्रो सङ्ख्यामा छ। अहिले हामीसँग 700-800 पाइलटहरू बेरोजगार छन्, किनभने हामीसँग 50-60 पाइलटको आवश्यकता होला, 100 पाइलटको आवश्यकता होला, तर हजारभन्दा बढी पाइलट भएपछि कहाँ जाने? पढेको पाइलट छ आकाशमा उडाउने काम गर्ने, प्लेन भएन उडाउने, अनि बेरोजगार हुनु परेन। पढाइ छैन, प्राविधिक पढाइ पनि छ, तर अन्धाधुन्द पढाइ हो, त्यो प्राविधिक पढाइ हो। तर प्राविधिक पढाइ पनि अन्धाधुन्द भयो भने मानव संसाधनको आवश्यकताको प्रक्षेपण बिनाको पढाइ भयो भने त्यसकारण यो प्रक्षेपण गरौँ भनेर मैले चाहिँ त्यो प्रक्षेपण पनि अलिकति प्रारम्भिक गर्न खोजेँ, तर धेरै म्याक्रो लेभल, धेरै स्थूल मात्रै त्यसको आएको छ।